काठमाडौँमा ट्राफिक जाम बढ्दैछ, सडक थपिने ठाउँ सकिँदै गएको छ, सार्वजनिक यातायातप्रति नागरिकको भरोसा घट्दो छ। अनि यही भिड, यही धुलो र यही अस्तव्यस्तता बीच वर्षौंदेखि एउटा सपना बारम्बार दोहोरिँदै आएको छ, मेट्रो रेल। तर यो सपना अहिलेसम्म न त सुरुङमा पस्यो न त पिल्लरमै उभियो। कागजमा बनेका नक्सा, सम्भाव्यता अध्ययन र बैठकका निर्णयमै सीमित रह्यो। यति बेला भने रेल विभागले फेरि अर्को प्रयास थालेको छ। काठमाडौँ उपत्यकामा प्रस्तावित मेट्रो रेलका 5 लाइन मध्ये पहिलो चरणको विस्तृत परियोजना प्रतिवेदन अर्थात् DPR तयार गर्ने प्रक्रिया अघि बढाइएको छ। तर प्रश्न उही छ, खर्बौं रुपैयाँ लाग्ने भनिएको यो आयोजना वास्तवमै निर्माणको चरणमा पुग्ला? मेट्रो कहाँ कहाँ पुग्छ? जमिनमाथि कुद्छ कि जमिन मुनि? स्टेसन कहाँ बन्छन् र सबैभन्दा महत्त्वपूर्ण पैसा कहाँबाट आउँछ? काठमाडौँमा मेट्रो रेलको चर्चा नयाँ होइन। झन्डै 1.5 दशक अघि नै यसको सम्भाव्यता अध्ययन भइसकेको थियो। तर अध्ययनपछि अध्ययन भए, सरकार फेरिए, योजना फेरिए, तर रेल अगाडि बढेन। यसपटक भने रेल विभागले रिङ रोड केन्द्रित पहिलो चरणको DPR प्रक्रिया अघि बढाएको छ। प्रारम्भिक कामका लागि अर्थ मन्त्रालयले 32 करोड 33 लाख रुपैयाँको बहुवर्षीय बजेट सहमति दिएको छ। हाल आशयपत्र आह्वानको प्रक्रिया चलिरहेको छ। त्यसपछि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट परामर्शदाता कम्पनी छनौट गरिनेछ। छनौट भएको कम्पनीले काठमाडौँको भूगर्भीय अवस्था परीक्षण गर्ने, स्टेसनको स्थान तय गर्ने, वातावरणीय प्रभाव अध्ययन गर्ने र विस्तृत प्राविधिक डिजाइन तयार पार्नेछ। विभागको अनुमान अनुसार DPR तयार हुन मात्रै झन्डै 18 महिना लाग्न सक्छ। काठमाडौँमा मेट्रोको अवधारणा पहिलो पटक दक्षिण कोरियाली कम्पनीहरूको अध्ययनबाट आएको थियो। सन् 2012मा सार्वजनिक गरिएको अध्ययनले काठमाडौँ उपत्यकाभर 77 किलोमिटरभन्दा लामो मेट्रो सञ्चालन निर्माण गर्न सकिने निष्कर्ष निकालेको थियो। त्यसबेला नै 5वटा लाइन र 57वटा स्टेसनको परिकल्पना गरिएको थियो। त्यसपछि मोनोरेलको बहस आयो। चिनिया कम्पनीसँग DPR बनाउने सम्झौता पनि भयो, तर ती प्रयासहरू पनि सफल हुन सकेनन्। कतै सडकको चौडाइ समस्या बन्यो, कतै सांस्कृतिक सम्पदा र परम्परागत मार्गको विवाद आयो, कतै सरकारी निकायबीच समन्वय मिलेन। अन्ततः करोडौं रुपैयाँ खर्चिएर सुरु गरिएका प्रक्रिया बीचमै रोकिए। अहिलेसम्म अध्ययन, परामर्श र प्रशासनिक प्रक्रियामै ठूलो रकम खर्च भइसकेको छ। तर काठमाडौँको जमिनमा मेट्रो रेलको एउटा ट्र्याक समेत निर्माण भएको छैन। प्रस्तावित गुरु योजना अनुसार काठमाडौँ उपत्यकामा 5वटा मेट्रो लाइन निर्माण गरिने अवधारणा छ। पहिलो लाइन साधो बाटो रत्न पार्क हुँदै नारायण गोपाल चोकसम्म पुग्नेछ। दोस्रो लाइन कलङ्कीबाट नयाँ बानेश्वर हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म विस्तार हुनेछ। तेस्रो लाइन रिङ रोड वरिपरि घुम्ने मुख्य घेराको रूपमा विकास गरिनेछ। चौथो लाइन स्वयम्भूदेखि बौद्धसम्म पुग्नेछ र पाँचौं लाइन धोबीघाटदेखि गोङ्गबुसम्म सञ्चालन हुने परिकल्पना गरिएको छ। यी पाँचै लाइन जोडिएपछि उपत्यकाभित्र यात्रुहरूलाई एउटा स्थानबाट अर्को स्थानमा छोटो समयमै पुग्न सक्ने दावी गरिएको छ। मेट्रो स्टेसनलाई केवल रेल चढ्ने र ओर्लने ठाउँको रूपमा मात्रै सोचिएको छैन। योजना अनुसार स्टेसनहरू आधुनिक यातायात केन्द्रका रूपमा विकास गरिनेछन्, जहाँ एस्केलेटर, लिफ्ट, सार्वजनिक शौचालय, अपाङ्ग मैत्री पहुँच, टिकटिङ प्रणाली, सुरक्षा व्यवस्था र व्यावसायिक सुविधा रहनेछन्। यात्रुले एउटा लाइनबाट अर्को लाइनमा सहजै परिवर्तन गर्न सक्ने गरी इन्टरचेन्ज स्टेसनहरू समेत प्रस्ताव गरिएका छन्। मेट्रो सञ्चालनका लागि 5वटा डिपो निर्माण गर्ने योजना पनि छ। साधो बाटो, ट्याङ्ला फाट, मध्यपुर थिमी, कपन र काठमाडौँ ललितपुर सीमा क्षेत्रमा डिपो बनाउने प्रस्ताव गरिएको छ। यी डिपो रेल पार्किङका लागि मात्र होइनन्। यहाँ मर्मत केन्द्र, नियन्त्रण कक्ष, तालिम केन्द्र, स्पेयर पार्ट गोदाम, विद्युत सब स्टेसन, सञ्चार प्रणाली र अन्य प्राविधिक पूर्वाधार रहनेछन्। अर्थात् मेट्रो सञ्चालनको सम्पूर्ण व्यवस्थापन यिनै डिपोबाट हुनेछ। तर यति ठूलो आयोजना बनाउँदा सबैभन्दा जटिल विषय भनेको जग्गा र लागत हो। अध्ययन अनुसार मेट्रो रेलका लागि सरकारी तथा निजी गरी ठूलो क्षेत्रफलको जग्गा आवश्यक पर्नेछ। जग्गा अधिग्रहण र मुआब्जामै 4 देखि 5 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। स्टेसन, ट्र्याक र डिपो निर्माणका लागि सयौं हेक्टर जमिन प्रयोग हुनेछ। त्यसले पुनर्वास, क्षतिपूर्ति र स्थानीय समुदायसँगको सहकार्यलाई आयोजना सफलताको महत्त्वपूर्ण शर्त बनाएको छ।
मेट्रो रेलको चर्चा केवल नक्सा र रुटमा सीमित छैन। यसको पछाडि वर्षौंदेखिको अध्ययन, खर्च र बहस पनि जोडिएको छ। सन् 2012मा दक्षिण कोरियाली कम्पनीहरूको नेतृत्वमा गरिएको विस्तृत सम्भाव्यता अध्ययनका लागि मात्र नेपाल सरकारले 6 करोडभन्दा बढी रुपैयाँ खर्च गरेको थियो। त्यसपछि सन् 2020मा चिनिया कम्पनीसँग डिपिआर तयार गर्ने सम्झौता भयो, तर सडकको चौडाइ, स्थानीय तहको असहमति र कोरोना महामारीका कारण त्यो प्रक्रिया पनि बीचमै रोकियो। काम पूरा नहुँदै परामर्शदाता कम्पनीलाई 1 करोड रुपैयाँभन्दा बढी रुपैयाँ भुक्तानी गरेर सम्झौता अन्त्य गरियो। अध्ययन टोलीले हेभी मेट्रो, मोनोरेल, ट्राम लगायतका विभिन्न विकल्पको तुलना गरेपछि कम ऊर्जा खपत गर्ने, कम आवाज निकाल्ने र काठमाडौँको भूगोलमा सहज रूपमा सञ्चालन गर्न सकिने एजिटी प्रणालीलाई उपयुक्त मानेको थियो। त्यस्तै अध्ययनका क्रममा स्थानीयसँग गरिएको परामर्शमा अधिकांशले मेट्रो आवश्यक रहेको बताएका थिए भने ठूलो संख्याले भूमिगत मेट्रोलाई प्राथमिकता दिएका थिए। यसले देखाउँछ, काठमाडौँमा मेट्रो रेलप्रति जनचासो त छ, तर चुनौती योजना बनाउने होइन, त्यसलाई कार्यान्वयनसम्म पुर्याउने हो। अब कुरा गरौँ खर्चको। प्रारम्भिक अध्ययनले काठमाडौँमा मेट्रो रेल परियोजनाको कुल लागत 5 खर्ब 53 अर्ब रुपैयाँभन्दा बढी हुने अनुमान गरेको थियो, तर त्यो अध्ययन 14 वर्ष अघिको हो। निर्माण सामग्री, श्रम, जग्गा र प्रविधिको मूल्य अहिले धेरै बढिसकेकाले वास्तविक लागत अझै धेरै हुन सक्ने अनुमान छ। सिभिल निर्माण, सुरुङ, पिल्लर, स्टेसन, विद्युत प्रणाली, सञ्चार सञ्जाल, रेल खरिद, डिपो निर्माण र व्यवस्थापन खर्च जोड्दा यो नेपालकै सबैभन्दा महँगो पूर्वाधार आयोजनामध्ये एक बन्न सक्छ। अध्ययन टोलीले काठमाडौँका लागि कुन प्रकारको रेल उपयुक्त हुन्छ भनेर विभिन्न विकल्पको तुलना पनि गरेको थियो। दिल्ली र टोकियोमा चल्ने हेभी मेट्रोलाई अत्यधिक महँगो र काठमाडौँका लागि अनुपयुक्त ठहर गरियो। मोनोरेललाई विस्तार गर्न कठिन र सञ्चालन गर्न धेरै हुने निष्कर्ष निकालियो। ट्रामले ट्राफिक जाम समाधान नगर्ने देखियो। अन्तत स्वचालित रूपमा सञ्चालन गर्न सकिने एजिटी प्रणालीलाई उपयुक्त विकल्पका रूपमा सिफारिस गरिएको थियो। ट्र्याकको निर्माणको मोडलमा पनि मिश्रित अवधारणा प्रस्ताव गरिएको छ। जहाँ सम्भव हुन्छ त्यहाँ रेललाई सडकमाथि एलिभेटेड संरचनामा चलाउने र जहाँ सांस्कृतिक सम्पदा, घना बस्ती वा सुरक्षा संवेदनशील क्षेत्र पर्छन् त्यहाँ भूमिगत सुरुङ प्रयोग गर्ने, विशेष गरी रत्न पार्क, सिंहदरबार, दिल्ली बजार, बौद्ध र आसपासका क्षेत्रलाई ध्यानमा राखेर केही लाइन पूर्ण रूपमा भूमिगत बनाउने सुझाव दिएको छ। किनभने भूमिगत निर्माण महँगो भए पनि त्यस्ता क्षेत्रमा भौतिक र सांस्कृतिक क्षति कम हुन्छ। अध्ययनले आयोजना चरणबद्ध रूपमा निर्माण गर्नुपर्ने सुझाव दिएको छ। पहिलो चरणमा रिङ रोड लाइन, दोस्रो चरणमा सातो बाटो नारायण गोपाल चोक र कलङ्की विमानस्थल लाइन, तेस्रो चरणमा भूमिगत लाइनहरू निर्माण गर्ने प्रस्ताव गरिएको छ। यसका लागि सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपी मोडल अपनाउनु पर्ने सुझाव पनि छ। सरकारले जग्गा व्यवस्थापन गर्ने, कर छुट दिने र विदेशी सहुलियत ऋण तथा लगानी आकर्षित गर्ने अवधारणा अध्ययनमा उल्लेख गरिएको छ। काठमाडौँ मेट्रो केवल रेल परियोजना मात्र होइन, यसलाई स्टेसन वरिपरि नयाँ सहरी विकास, व्यावसायिक केन्द्र, पार्किङ र आवासीय पूर्वाधारसँग जोडेर हेर्ने योजना पनि छ। यात्रुलाई बाहिरी क्षेत्रबाट स्टेसनसम्म ल्याउन फिडर बस सेवा सञ्चालन गर्ने अवधारणा समेत प्रस्ताव गरिएको छ। तर यी सबै योजनाभन्दा ठूलो प्रश्न अझै बाँकी छ, किनभने अहिले सुरु भएको प्रक्रिया रेल निर्माणको होइन, डिपिआरको हो। डिपिआर तयार हुँदैमा मेट्रो रेल बन्ने ग्यारेन्टी हुँदैन। काठमाडौँले विगतमा सम्भाव्यता अध्ययन, परामर्शदाता र घोषणाहरू धेरै देखिसकेको छ। अब नागरिकले हेर्न चाहेको कुरा कागजमा बनेको अर्को नक्सा होइन, जमिनमा सुरु भएको निर्माण हो। मेट्रो रेलको सपना फेरि एकपटक बिउतिएको छ, तर यो सपना सुरुङ हुँदै रेलको ट्र्याकसम्म पुग्छ कि फेरि फाइलभित्रै सीमित हुन्छ, त्यसको उत्तर आगामी वर्षहरूले दिने नै छ।